भएको। ओहो ल यता रहेछ ल। ताराखोला त्यस्तो गर्मी छ भने तराईमा कस्तो छ होला? यो सिजन भनेको यो बर्खा मासको सिजन, फेरि फलफुल यस्तो पाइने। दिदी झन् रित्तै देखेर पो हेर्ने त हो। यो सानो, यो ठुलो। औषधि गराइदिनु पर्यो क्या
लैदिएर यहाँ चोरी।
के अरे प्यौसाला औषधि ड्याप्प दोपेर क्वाप्प खान्छन् माइली आमाले। आलु त खानै पर्यो। हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो नि ठिकै नै छ साथीहरू। आज चाहिँ शनिबार है, घाम तन्तलापुर घाम लगाइरहेको छु होइन। अनि क्यामेरा यता घुमाउ, क्यामेराम्यानमा नेहा घरती छन्।
होइन होइन।
अनि हाम्रो घर चाहिँ आज आलु खन्ने कार्यक्रम हुँदैछ। सो हेर्दै गर्नु होला कस्तो फले हाम्रो आलु।
उता फर्किन जाने।
ओहो बाजे सीताको छ।
गमक्क फर्किने आज त।
आज माइत आएर कसो गरेको छ?
यस्तो छ करे हातमा पातको। आज हाम्रो घरमा भाग परेछ शनिबार। छ कि छैन माइली आमा?
राति छ हाल यहाँ कता हेर्न पातो
हो थकाली मान्छेले भेट्ता नि भइछ यहाँ।
ए हालो यी
अहिले यस्तै छ क्या, न मसिना न ठुला होइन र।
अनि
तर मेला अप्ठ्यारो छ आज।
वा हिजो पो थियो मेला त।
कस्तो थियो? घिउ थियो हो, पुरा सुमसुम हात जान्थ्यो क्या।
झन् खुले।
छैन क्या होइन दिदी? छ होइन दिदीले त धोका पुऱ्याउनु भएको। ओहो ल यता रहेछ ल।
भन्ने के?
खुसीले भन्नु।
कोसीले भाग्यो भन्ने।
भाउजूले फेरि झन् ढिकमा बन्सु कन लगाइदिरहन।
यो बाउसो जति बोक्ने पनि त्यही हो।
बाउसो पेरका।
स्याहार्ने के हामी चाहिँ सुरुदेखि हो।
बच्चा बनाउने यिनीहरूले।
दाइ नै आउनु भएको छ, साइला दाइ घाँस काट्न लगाइदिइहालेको रे।
बोकाउने हो।
अरू ठाउँ हिँड्न हराएको रे, आफ्नै घर आयो बेला यसो सँगीसित सामेल हुन पर्यो का। आज ठुलो पाता, ठुलो त भन्न मिल्दैन, हेर त मसिना मसिनी नाना नानी यता हेर त के त्यो ठुले पनि छन्। ओहो साने पनि छन् रे ल। आफू जत्रो त्यत्रै आलु भेट्टाएको फेरि। हाम्रो भारदुले माइली छामानी आछन्। आज त तन्नै छौँ ल, शनिबार हो करे नि जे भने। यस्तो झार हात नपातको झार आयो क्या, त्यही भएर नत्र त हुन्थ्यो रे। नानी धरालो बडा लक्ष्मी छ करे। त्यस्तै हुन्छ क्या, भसाक भुसुक्कै जान्छ। लडेको चाहिँ बुत्ता हुन्छ करे अलिअलि।
बुट्टाको
त्यहाँदेखि त अन्ना नुन्ना हो खन्ने। अहिले चाहिँ धेरै बेर आलु खनेको खनै काम गरेको गरे गर्न चाहिँ हुन्न, त्यही भएर चाहिँ म चाहिँ यहाँ खानाको लागि तयारी गर्दैछु। यति आलु काटे हो, यहाँ देखाउ त, यति आलु काटे हो। आलु खन्ने, आलु खन्ने, आलुकै तरकारी खाने, आलु नै पकाएर आलुकै खाजा खाने, यस्तो चल्छ साथीहरू ताराखोलामा। गर्मी फेरि उही छ साथीहरू। ल ताराखोलामा त यस्तो गर्मी छ भने तराईमा कस्तो छ होला? वाटरमेलन हिजो ल्याएको वाटरमेलन खासै राम्रो रहेन रहेछ के अरे त, खासै रातो रातो चाहिँ रहन्छ है होइन लक्ष्मी?
फुलबाट वाटरमेलन।
रातो देखे
अलिअलि देखिछ।
हेर्न यस्तो बन्द गर्दा सेतो न सेतो रहेछ यो वाटरमेलन त। अब ए दुग्रिया जस्तो लाग्यो त, के हो निकै दुग्रिनु भयो त, त्यही भएर ल्याइदिएको क्या दुग्रियाको हेरेर मैले आमा।
हिजो त भने त पातमा पुगिन्छ होला त।
यस्तो सेतै क्या है वाटरमेलन त। आऊ क्या ल भाउजू गुलियो छ
आलु घोगा भएको चुप।
है, छ भाउजू गुवा भएको। कस्तो घिन लाग्ने रातै क्या।
खाइदिउँ।
है मलाई खा, तेरो गर्मी सर्मी भगाइदिन्छु हो क्या।
त्यस्तै भन्छ क्या, त्यस्तै भन्छ हिरा दिदीलाई।
कसलाई कसलाई त
त्यसकै मोबाइल त्यो भएको।
झिक के नि, अलिअलि मातो त खाने के नि।
त्यस्तो खाने।
त्यो त म पखालुला पुग्ला गरे।
कतिहरू छ नि?
अँ का,
बजार गएको
अँ का,
भर्खरै बजार गइरहेको हुन्छ।
भर्खरै बजार गएर आएको। लौ मैले आमा, जेठी बाठी आमालाई घुवा भएको।
ठुलो देखाएको
माइती आमालाई मात्रै झिकेको छैन।
अँ का, घरको जेठी बाठी भनेर कहाँ हुँदा भाइको
फेरि
भोलि दिन त आइदियो बाबा हो क्या। खाऊ त्यो पनि। लौ मेरी छाउै मेरो परमा तिर्न आएको रे। लौ नु। ओहो त्यस्तो गर्ने छ नि, चाहनले त फुल भरेको वाटरमेलन भन्थ्यो कति। लौ नु झिकम।
के यस्तो सेतै छ।
ल यो घरमुलीको काम हो है, घरमुलीको काम देखाउ त यता। यी दुई तालु एकैखेर कोपिदिएको का मोबिल त त्यस्तो खतरा हो नि फेरि।
यो कान्छीले त्यस्तो बनाएको नि।
बाउसो ठुलो भइरह क्या। यो सिजन भनेको यो बर्खा मासको सिजन, फेरि फलफुल यस्तो पाइने। दिदी आरू खाने क्या? आरूको बास्ना आएन र। यसो यो आरू पाकिसके, जेठे आरू पाकिसके। आरू लडाइँमा परेर यस्तो सब घाइते भएछन् भनाइ छ हाम्रो मिना भाउजूको। लडाइँमा परेर आरू सब घाइते भएछन्।
लडाइँ परेर हेर त बाबै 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 आइजाऊ का।
आउनुहोस् का आरू खान,
बाबालाई
घाँटी बिजाम।
बस।
तपाईँले खान्छ जस्तै छ क्या, कमलो कमलो।
दाँत मुरेर
सलक सलक खाने।
सलक सलक खाने छ, बस्नु क्या। यो चाहिँ त आलु हो कि आरू हो भन्ने कुरा क्या, हेर न कुकेको।
त्यो त एउटा साथी नाच्छ, त्यो गतो सङ्गीत त फेरि त्यसले गतो साथी
शीतलो भयो।
एउटा साथी आइसक्यो घर कस्तो भयो।
अझ एकजना
ठ्याक्कै भिडियोमा सानो देखिया मात्र होला, सानो छ यो डोको।
ठिक कहाँ पुऱ्याइदिनु त।
कति डोको भयो अरे? 4 डोको। I love you.
ऊ भाइलाई दिन्छ कि I love you बुढा भनेर।
भो यो अविवाहित मान्छेले यस्ता यस्तै राख्ने, हामी त बुढेसकाल हो दिदी। ए लाउनु भाउजू।
यस्तो ल्याएर आलु काट्ने गरेको।
च्वात्तै झन् होइन र। ए लाउनु, पास गर्नुपर्छ र क्या यहाँबाट यहाँबाट झन् रित्तै देखेर पो हेर्ने त हो। यो सानो, यो ठुलो, यो सब ठुलो भएको भए चाहिँ दुई डोको हुन्थ्यो।
अँ कति पाँच टोको भएन।
यस्तो त दुईटा डोको बोक्छन् हाम्रो बुढाले त। के के हो र, कति अग्लो मान्छे होला।
खुब रमाइलो भएको।
तर ठुलो का फेरि धुमी त धेरै दिन छैन भनेर दिदीलाई बोकाइदिएको रे क्या।
तैँले बोक फेरि त्यो।
कुखुराको त भाले भएछ न। यसरी नै खेल्छ बुढा शनिबार, यसरी बित्छ मेरो कान्छा छोराको होइन। एकलै दिउँसो सुरु भयो। यो पाटा चाहिँ यत्रो भएको छ, यो पाटा छ बिहान यत्रो हुने। सालको जस्तो रहेको छ।
सालको हाँस त भाइरल सालको हाँस ओरी र कसिया छु।
माइत आएर शनिबार नर खेत्रा भरेका छन् देउसामा। एक झर्का पानी आएर नि छारो घर गएर आएको। अनि प्यौसा के अरे पानी आएपछि त प्यौसा जगाइदिइहाल्छ फेरि। प्यौसाको औषधि पुरा आँखा त सुन्नाइदेखाका।
पानीलाई पनि प्रार्थना गर, पानी नआइज भन्, पानी आउनु ला,
प्रार्थना गरौँ है ल जानेको मान्छेले।
पानी आउनु ला।
यहाँ फेरि पोल आइरहेछ अरे होइन।
सुकुटी।
सुकुटी हो, ग्रीष्मले खाने सुकुटी हो अरे है, यसले खाने
अहिले त्यो अहिले मिनामिसलाई घिउमा झ्वाइँ पार्नु भन्ने हो नि।
औषधि सबैले खाने।
झैँ पानी त कति मिठो हुन्छ। चुरुम चुरुम भइरहेको
छ्या
हुन त सफै होइन माटोमा।
औषधि गराइदिनु पर्यो क्या
लैदिएर यहाँ चोरी
यसलाई, के अरे औषधि धुप कार्टुन पनि फाल्न हुन्न रहेछ है।
धुप।
ल जेको पनि सदुपयोग हुन्छ। चेतेको चेतेको गुन्डी पनि फाल्न भएन है। ल ल यो तिमीहरूको भागमा पर है यो।
हामीलाई त नभन्ने नि कृष्ण।
हामीलाई नभन्ने, आमा छोरीलाई मात्र भन्ने।
फोकस गर्नु क्या तिम्रो ये
पेर्करू चाहिँ यहाँ आएन त। यहाँ पेर्क
बाबै
तिमी त पेर्करू चाहिँ यसो
यो नाडी फुका त।
बाफ्रे बाफ्रे बाफ्रे।
जेमी जेमी बलनीमा फोका माया।
किन आउँछ त पानी होइन सामा, किन आउँछ त पानी?
के लान्छ त्यो पानी?
ल्याउनु भएको रे, ल्याउनु भएको थियो र पो भन्नुभयो। यो जाने होइन र पानी त आयो त, पानी त आयो है त। म त यस्तरी बसेँ हु, म त वरावरी र आलु र म बसेँ आलु र म तिर्पलभित्र। ऐसे डोको ठुलो छ क्या क्या आउने तर त आउने छ स्कुलमा खानु कस्तो सक्नु दिएन, यति थियो त नि सक्न त सकि छाने हो, यसलाई छोड्ला त भन्ने छैन।
आज त बेलुकीसम्म त
यसलाई जसरी पनि छोड्ने। हेर उर्मिला दिदीले यत्रो आलु लुका रहेछ न यहाँ।
यता हेर न साथी।
ए पानी आयो त नि, यिनीहरू रुनी रहेछन् कि जस्तो छ।
त्यही भएर उहाँ बस्छौँ भनेको दिनु धेरै छ र।
भाँडा चाहिँ अहिले त चाहिन्छ त होइन।
अँ त नि।
यहाँ बसेको परे पानी आएर ओट्लाइछौँ। बसेको बसेको काम गरेको माइली आमाले फेरि जाल बुन्दैछन् हाम्रो माइली आमाले फेरि, होइन माइली आमा?
चिसो घुममा बसेर चिसै चिसो भयो त।
चिसो घुममा बसेर मजा जाल बुन्ने
यो हो र।
के के जानेको जानेको माइली आमाले त। फेरि घाम लाउल, घामलाई नमस्ते गर्नु दिदी।
फेरि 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 मेरो बहिनी।
अलिअलि लुङ्गी रुज्या थियो सुकाउनु पायो। ल थुल्पा त सकियो रे, लास्टको आलु त ठ्याक्कै छेप्राको फुल।
लास्टको आलु।
ल बेलैमा सकियो, अझ पानी नआएको भए अझ छिटो सकिन्थ्यो। ए ल आलु त खानै पर्यो। दाइनी आउनु भएको छ है। ल यस्तो गर्नुपर्छ मोबाइलको गरे बेला। दाइले हँसाउनुहुन्छ।
मोबाइल के भाइ बनि।
आया ल है, ल आलु खाँदैछौँ रमाइलो गर्दै। यो उर्मिलाको भएको है एक्लै।
उता।
होइन होइन, खाऊ खाऊ। यहाँ आलु चाप्ने फेरि आलु छ के रोटी छ, रोटी छ मम्मीले बनाउँदै हुनुहुन्छ आमा छोरीले हो।
आलु छ, आलु चाप्ने।
नेहाले बनाएको कस्तो राम्रो रोटी, ल देख।
कति राम्रो देखिन्छ।
माइली आमा यहाँ छन् फेरि, ड्याप्प दोपेर क्वाप्प खान्छन् माइली आमाले। त्यस्तो हो का, क्वाप्प खानुभयो मिना भाउजूले नि। ल
कहाँ?
छ छ छ जति नि छ चटनी त। ल।